हस्, धन्यवाद सर। हामीले यो 2074 साल जेठको 4 गते हामीले तिमाल गाउँपालिकामा हामी विजय भएपछि शपथ ग्रहण लिएर अहिलेसम्ममा हामीले गर्नुपर्ने कामहरू चाहिँ जनताको कामको लागि अलि राम्रो गरेकै जस्तो मेरो अनुभवमा राम्रो भएको जस्तो लाग्छ। यस्तो हुन्छ, पहिलेको जनप्रतिनिधिले गरेको काममा र अहिलेको जनप्रतिनिधिले गर्ने काम धेरै फरक देखिन्छ। तर यो पहिले त्यस्तो ट्रेनिङहरू त्यस्तो थिएन। अहिले चाहिँ सबै जनप्रतिनिधिहरूलाई प्रशिक्षण जस्तो पनि दिएको छ। सबै मिटिङहरूमा सबैमा अलिकति राम्रो व्यवस्था, यो सङ्घीयको लागि राम्रो व्यवस्था चाहिँ भएकोले जनतासँग प्रत्यक्ष प्रत्यक्ष काम गर्नु पाउँदाखेरि धेरै पहिलेको भन्दा धेरै फरक छ। निर्वाचित भइसकेपछि मैले हाम्रो तिमालमा 5226 घरधुरी छ। चुनावको बेलामा प्रत्येक घरमा पुगेको थियो र प्रत्येक घरमा हामीले कुरा गर्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी अनि सडक प्रत्येक टोलमा बस्तीमा पुर्याउँछु भन्ने एउटा प्रतिबद्धता थियो। अनि त्यो प्रतिबद्धता अनुसार हामीले शिक्षालाई राम्रो गर्ने कोसिस र राम्रो भइरहेको छ। 10वटा माविहरू छ, यो 17वटा यो निमाविहरू छ अनि जम्मा 44वटा 45वटा विद्यालय छ हाम्रो यो तिमाल 9 वटामा। अनि यो विद्यालयहरूको लागि विद्यार्थी प्रत्यक्ष तिमाल गाउँपालिका होस्, गाउँपालिकासँग सम्बन्ध राखोस् भनेर हामीले स्टेसनरीहरू पनि गाउँपालिकाले नै वितरण गर्ने र यो वर्षमा हामीले 9 लाख रुपियाँ स्टेसनरी हामीले त्यो छुट्याइसकेको छ। अनि 10वटा माविलाई हामीले व्यवस्थित रूपले अहिले हामीले दलितहरूको लागि छात्रवृत्ति 10देखि यो 12सम्म पढ्ने विद्यार्थीलाई हामीले छात्रवृत्ति पनि हामीले प्रदान गरिसकेको छ र शिक्षामा उल्लेखनीय भएको छ र स्वास्थ्यमा सबभन्दा राम्रो अहिले देखिरहेको छ। हाम्रो तिमालमा 7वटा यो स्वास्थ्य चौकीहरू 3वटा इकाइ गर्दाखेरि 10वटा छ हामीसँग। अहिले व्यवस्थित रूपले औषधि कुनै किसिमले खाँचो गराएको छैन र गर्भवती महिलाहरूको लागि 4 हप्ता यो उहाँहरूको स्वास्थ्य परीक्षण जाँच गर्नु जाने बेलामा जुन स्वास्थ्य चौकीमा जानुहुन्छ, गर्भवती महिलाहरूको लागि एउटा प्रोटिनको राम्रो होस् भनेर हामीले एक एक क्रेट अन्डा पनि गर्भवती महिलाहरूलाई वितरण गर्ने हाम्रो सबै सुरु भइसकेको छ। र अहिले हाम्रो तिमालमा यो एउटा प्रेसरको अनि सुगरको जाँच गर्नुको लागि बनेपा, धुलिखेल, काठमाडौँ पुग्नुपर्ने र यहीँ नै हामीले मेसिन ल्याएर यहीँबाटै सुरुवात गरेको छ। सुलभ तरिकाले हामीले केमिकलको लागि मात्रै खर्च छुट्टै अलिकति 25 रुपियाँ मात्रै लिएर एउटा यो सुगरको चाहिँ अझै अहिले नै थाहा पाउने गरेर यहीँ जाँच यहीँ हुने, पालिकामै हुने त्यो पनि हामीले सुविधा दिएको छ। स्कुलको अनि प्रत्येक यो गाउँको अभिभावकहरूलाई त्यो पनि सबै गरेको छ। स्कुललाई हामीले व्यवस्थित रूपले स्कुल हेल्थ प्रोग्राम पनि हामीले गाउँपालिकाबाटै चलाउने सबै भइसकेको छ। निःशुल्क हामीले प्रत्यक्ष गाउँपालिका र विद्यार्थी चाहिँ सम्बन्ध नजिक होस् भनेर त्यो पनि हामीले निःशुल्क वितरण वर्षभरिकै स्टेसनरी भनेपछि वर्षभरिकै केही पनि अभिभावकले किन्नु नपर्ने गरेर त्यो पनि हामीले गरेको छ। र खानेपानीको पनि सबै भएको छ। अब बृहत खानेपानी अब सुरु भइसकेको छ। र हामीले सडकको कुरा गरेको थियो। प्रत्येक वडा टोलमा बस्तीमा अहिले हामी 3 वर्ष हुन लागेको छ। यसमा चाहिँ प्रत्येक सडकको सञ्जालले चाहिँ सब वडा टोल बस्तीलाई छुएको सबै भइसकेको छ। तर कच्ची सडकहरू अहिले अब ग्राभिल मिलाउँदैछ, कालो पत्रे चाहिँ भएको छैन। त्यही हो। एकदम यो तिमाल चाहिँ सुक्खा क्षेत्र, यो तिमालमा ठुलो समस्या छ खानेपानीको। यो बसाइसराई सर्नुपर्ने अवस्था यो डाँडातिरको, यो नारायणस्थान अनि मेचे पवा अनि चाबाखोरी यो डाँडाको चाहिँ अलिकति समस्या छ। यसको लागि हामीले वैकल्पिक खानेपानी पहिलेकै सुरुवातको लागि सहयोग गर्ने काम सबै भएको छ। र हामीले तिमाल बृहत खानेपानीको यो चाहिँ हामीले 1 करोड विनियोजन भएको छ। यो पनि गाउँ जनताहरूले गाउँलेले राख्नुपर्ने 1000 रुपियाँ अभिभावकले राख्नुपर्ने गाउँपालिकाबाटै राखेको हो। यो नाराको लागि सम्भव चाहिँ मैले देखेको छ। अहिले हामीले सबै जनताहरूलाई, समुदायहरूलाई यो तिमाल चाहिँ समृद्धि तिमाल, सुखी तिमाल बनाउनुको लागि चाहिँ बुद्ध चित्त माला को यहाँ अलिकति व्यवस्था छ। यसलाई चाहिँ व्यवस्थित गर्यो भने समृद्ध तिमाल, सुखी तिमाल चाहिँ हाम्रो तिमाल गाउँपालिकाले यो चाहिँ गर्ने भनेको छ। र अहिले योभन्दा पहिले सिफारिस दिने बेलामा बाहिर जातिको भनेर यो दिँदो रहेछ। यो गुरु रिम्पोछेको तपभूमि, गुरु रिम्पोछेले तपस्या गरेर तिमाललाई यो बुद्ध चित्त माला दिनुभएको। यो बुद्ध चित्त माला चाहिँ तिमालको यो हाम्रो यहाँ तामाङ भाषाले यो ठेङ्गा फ्रेङ्बा माला भन्छ। यो फ्रेङ्बा माला चाहिँ तिमालको र बुद्ध चित्त माला यो बाहिर जाति होइन। हामीले वनलाई, जिल्लालाई कुनै पनि कर तिर्नु पर्दैन र हाम्रो तिमाल गाउँपालिकाबाट जुन राष्ट्रमा लगे पनि यहाँको एउटा गाउँपालिकाको वडा कार्यालयको वडा अध्यक्षको सिफारिसले नै यो मालालाई वितरण गर्न बाहिर लानुको लागि सक्छ भन्ने एउटा हामीले अभिमुखीकरण र अभिभावक यो सबैलाई यो सचेतना सबैलाई जगाइसकेको छ। हजुर हो, एकदम तिमालमा मात्रै हो। पहिले तिमाल देख्ने ठाउँमा मात्रै यो माला, यो बुद्ध चित्त माला हुन्छ भन्ने पहिले गरेको थियो। अहिले पनि यो छ, किनभने बुद्ध चित्त माला तिमाल देख्ने ठाउँमा राम्रो, यो बुद्ध चित्त माला मात्रै भनेर भएन, यो आँखाहरू सबै राम्रो यो खोल्ने हुन्छ। माला त फल्छ तर त्यति राम्रो चाहिँ हुँदैन अन्त चाहिँ। अहिले हाम्रो तिमालमा चाहिँ 85% चाहिँ तामाङको बसोबास भएको तिमाल हो। यो तिमालमा तामाङको रिमठिम, तामाङको रीतिरिवाज के हो र अहिले नेपाल अधिराज्यभरिमा तामाङको रीतिरिवाज केही हरायो अथवा बिर्सिनु खोज्यो भने तिमालमा जानु भनेको चाहिँ तिमाल यो नेपाल अधिराज्यभरिको तामाङले त्यो भाषा बोल्छ। र अब यो आउँदै गर्ने यो लोछार हुन्छ, यो लोछारमा चाहिँ हामीले एउटा तम्बा सम्मेलन, तामाङको रीतिरिवाज के हो त भनेर तामाङको रिमठिमलाई कसरी अगाडि बढाउने भनेर त्यो पनि एउटा छ। र यो पर्यटन व्यवसायको लागि पर्यटन यो 2020मा 2020को लागि पनि अब हामीले पर्यटन यो तिमालमा कसरी पर्यटन आउँछ भन्ने कुरा।